लोकसभामा पठाएर उहाँबाट हुने कामहरू पनि हामीले गाउँ गाउँमा पनि मिलेर गराउनुपर्छ। गाउँ गाउँमा एकता हुनुपर्छ। अब गयो जमाना अर्को पार्टीकोलाई आँखा तर्ने, अर्को पार्टीकोलाई थुक्ने, अर्को पार्टीकोलाई हेर्नै नसक्ने। सभ्य हुनुपर्छ हामी पहाडवासी, गाउँ गाउँ हामी सभ्य हुनुपर्छ। एउटा गाउँमा, एउटा समाजमा विभिन्न पार्टीमाथि आस्था राख्ने हुन्छ, विभिन्न लिडरहरूमाथि आस्था राख्ने हुन्छ, विभिन्न धर्महरूमाथि आस्था राख्ने हुन्छ, विभिन्न भाषा बोल्ने हुन्छ, तर समाज एउटा हो। सभ्य हुनुपर्छ। हामी एकाअर्कालाई हामीले गाली गलौज गर्नु हुँदैन, एकाअर्कालाई हामीले हिंसा गर्नु हुँदैन, एकाअर्कालाई हामीले घृणा गर्नु हुँदैन, एकाअर्काको घरमा हामीले ढुङ्गा हान्नु हुँदैन, एकाअर्काको घर हामीले जलाउनु हुँदैन। अब सम्मान हुनुपर्छ एकाअर्कामा, एकाअर्कामा हाम्रो विश्वास हुनुपर्छ, सम्मान हुनुपर्छ। सम्मान र विश्वास एकाअर्कामा छ भने कहिले पनि हाम्रो घर जल्दैन, कहिले पनि हाम्रो गाउँ जल्दैन, कहिले पनि गाउँमा कुटाकुट हुँदैन, कहिले पनि डराएर बाँच्नु पर्दैन। एउटा र अर्को पार्टीको सम्मान गरेर गरौँ, सम्मान गरेर एकाअर्कालाई माया गरेर सचेत भएर हाम्रो नानीहरू खुसीसित हुर्किने एउटा समाज बनाऊ, जहाँ हाम्रो नानीहरूले पनि खुल्ला सोच्नु सकोस्, हाम्रो नानीहरूले पनि खुसी हुन सकोस्, हाम्रो नानीहरूले पनि सबैलाई माया गर्नु सकोस्, सबैलाई आदर गर्नु सकोस्, त्यस्तो समाज बनाउँदै अनि त्यस्तो समाज बनाउनुलाई हामीले हाम्रो क्यान्डिडेट गोर्खा जनमुक्ति मोर्चा पार्टी समर्पित तृणमूल कङ्ग्रेसको क्यान्डिडेट, हामी सबैको प्रिय, सबैको आदरणीय अमर सिंह राई सरलाई।
हामीले बीजेपीसँग तीनटा बाचा गरेको थियौँ। गोर्खाल्यान्ड देऊ 1 नम्बर, 2 नम्बर 11 जातिलाई जनजाति बनाऊ, 3 नम्बर हामीले भनेको थियौँ केन्द्र विश्वविद्यालय देऊ भनेको। 10 वर्ष दुईजना एमपी दिउँ। बीजेपीको कुरा सुन्दा साथीहरू जङ्गल जानु पर्यो। अहिले पनि फेसबुकतिर भन्छ म आउँछु भनेर भन्दैछ। Welcome छ, आओस्, तर गोर्खाल्यान्ड नली चाहिँ नआओस्। गोर्खाल्यान्ड लिएर आएको हुनुपर्छ। यहाँका साथीहरू पनि गएको छन् बाहिर। गोर्खाल्यान्ड नली आयो भने ती शहीदको परिवारले उनीहरूलाई सोध्छन् र घरमा आएर सोध्छन्। म जस्तो जेल बस्ने साथीहरूले पनि सोध्छन्, अनि अहिलेसम्म पुलिसले पक्रिन्छ कि भनेर भाग्दै गर्ने साथीहरूले पनि सोध्छन्। उनीहरूको चौकीको निम्ति मात्र जेल गएछन्, उनीहरूको चौकीको लागि मात्र हाम्रा दाजुभाइ दिदीबहिनी शहीद भएछन्। अब बीजेपीको तीनटा मागको कुरा गर्दै थियो, ठिकै छ नि त, गोर्खाल्यान्ड दिएन मान्छौँ, तर कमसेकम युटीसम्म त दिनु सक्थ्यो। 11 जाति मागेको थियौँ, दिएन, 11 छोडेर दुईटा तिनटालाई त दिनु सक्थ्यो। सँगैमा लिम्बूलाई ट्राइबल बनायो, राई पनि त त्यतिकै हो, राईलाई दिएको भए पनि त हुन्थ्यो। सँगैमा तामाङलाई दियो, गुरुङले पनि त लामै बनाउँछ, गुरुङलाई दिएको भए पनि त हुन्थ्यो। अन्य जातिहरू पनि त थियो, उनीहरूलाई दिएको भए पनि त हुन्थ्यो। हेर्नुहोस्, एउटा केही पनि दिएन। अब सेन्ट्रल युनिभर्सिटीको त कुरै छोडिदिउँ, किनभने केन्द्र सरकार बीजेपी सरकारले तपाईँ र हामी नेपाली गोर्खे चाहिँ अनपढै होस् नपढोस् यिनीहरू भन्न चाहन्छ। तपाईँ र हामीलाई चौकीदारकै रूपमा दिल्ली र बम्बईतिर देख्न चाहन्छ। त्यस कारणले गर्दा यसपालिको भोट टिएमसी पार्टीको उम्मेद्वार हाम्रा आदरणीय सर अमर राई सरलाई हामीले हेऱ्यौँ, देख्यौँ। यसपालिको भोट विकासको नाममा। हामीले गोर्खाल्यान्ड छोडेको छैनौँ त्यो भनेर तपाईँले सोच्नुहुन्छ होला। आज मञ्चमा बस्ने यहाँ राजेन मुखियाज्यू पनि, शारदा दिदी र सम्पूर्ण टिएमसीका साथीहरूले पनि गोर्खाल्यान्ड होस् भन्न चाहन्छन्। सबैले पहाडमा गोर्खाल्यान्ड होस् भन्न चाहन्छन्। अनि हामीले पनि गोर्खा जनमुक्ति मोर्चाले पनि 2 दिन चिन्तन सभा राखेर एउटा रेजुलेसन पास गरेको छ, एउटा नारा दिएको छ, म होइन हामी भएर बाँचौँ, जाति र माटोको सुरक्षा गरौँ। अब के जाति र माटोको सुरक्षा गरौँ भनिसकेपछि गोर्खाल्यान्डै भन्नुपर्छ? बुझ्ने मान्छेलाई जाति र माटोको सुरक्षा गरौँ भनेपछि त्यहाँ सब कुरो लेखिएको छ। हामी खुल्ला भन्दैछौँ, बङ्गालमा बस्दैनौँ, बङ्गालदेखि छुट्टिनुपर्छ, तर बङ्गालसँग क्याटिस लिएर ढुङ्गा हान्दै पनि जाँदैनौँ। छेउकै ग्राम पञ्चायत अफिस डोलाएर ठुल्ठुलो कुरा पनि गर्दैनौँ। अब तपाईँ र हामीले झगडा गरेर होइन, मिलेरै बङ्गाल सरकारको आशीर्वादमै गोर्खाल्यान्ड प्राप्त गर्छौँ।
जसले दार्जिलिङको राजनीतिमा हाम्रो तमाम गोर्खा भाइ बहिनीहरूदेखिको लिएर विभिन्न सङ्घ संस्थाहरूलाई सधैँ सहयोग गरेर सधैँ सधैँ उहाँहरूलाई सहयोग गर्ने जो होनहार व्यक्तित्व श्रीमान अमरसिंह राईज्यू यसपालि दार्जिलिङ लोकसभा क्षेत्रबाट चुनाव उठ्नु जाँदैछ। घुँडा धसेर भए पनि हामी विजय हासिल गराउँछौँ अनि तपाईँहरूले पनि कम्मर कस्नुपर्छ। अनि हेर्नुहोस्, अमर सर हाम्रो पहाडको मान्छे, हामीले आलुवालियालाई भोट उठायौँ, जितेर गयो। उसलाई काम पर्दाखेरि को जाने भेट्नु दिल्ली, 6000 जस्तो त भाडा लाग्छ, गएर भेट्छ कि भेट्दैन। अनि अहिले आयो राजु बिष्ट, अब उसलाई भोलि एमपीको रिकमेन्डेसन चाहियो, हामीलाई कहिले जानु भेट्नु, दिल्ली जाउँला, दिल्लीमा नभएर मणिपुरमा होला, बनिन्छ हाम्रो काम, बनिँदैन नि। तर अमरसिंह राईज्यू चाहिँ यस्तो नेता, यस्तो लिडर, यस्तो क्यान्डिडेट हो जसलाई तपाईँहरूको समस्या हामी फोन गर्दा पनि सर तपाईँलाई भेट्नु आउँदैछ कहाँ छ भन्यो भने त्यति सिन्सियर मान्छे हुनुहुन्छ। अहिले उहाँ एमपीको क्यान्डिडेट हुनुहुन्छ, बिहान आउनु हुँदै थियो, फोन गरेँ मैले, सर कहाँ आइपुग्नु भयो? उहाँले एकैताल फोन उठाएर म सुम्बुक आइपुगेँ। हामीलाई चाहिएको चाहिँ यस्तो नेता हो। विमल गुरुङले हामीलाई भटमास उफारेको जस्तो, भुटेको जस्तो उफारे, हामी उफ्रेको उफ्रेको भयो।
म त मेरो व्यक्तिगत तौरमा भन्छु, यो तृणमूलको फुललाई म हजार पल्ट भोट हाल्न हिचकिचाउँदिनँ। यो सन्देश मेरो पक्षबाट मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई दिन चाहन्छु, किनभने हाम्रोमा दक्षता क्षमता छ भने आइडेन्टिटी क्राइसिसको पनि कुरा आउँदैन रहेछ। हाम्रै गोर्खे सुनिल छेत्री इन्डियन फुटबल टिमको कप्तानलाई हिजो अस्ति मात्रै देशले पद्मश्रीको पुरस्कारले सम्मानित गर्यो। उसलाई आइडेन्टिटी क्राइसिसको कुरा भएन, किन? उसकोमा दक्षता छ, क्षमता छ। अब हामी पनि आर्थिक, सामाजिक, बौद्धिक हरेक कुरोमा हामी माथि उठेर हामी चाहिँ देशभक्ति एकतर्फ, देशको निम्ति प्राण दिने गोर्खा फौज, कर्तव्यपरायण राम जस्तो गोर्खा फौजलाई देशमा खडा गर्न सक्छौँ भनेदेखि आफ्नो हक अधिकारको निम्ति फेरि हामीलाई हेपाई, दमन र शोषण गरेर झुट फरेबको राजनीति गर्ने भारतीय जनता पार्टीलाई पहाडबाट खेदाउनु पनि सक्षम छौँ भन्ने मेसेज हामीले दिनुपर्छ भन्ने आह्वान तपाईँहरूसित गर्दै मेरो भनाइलाई यहीँ नै अन्त्य गर्न चाहन्छु।
बीजेपीको नारा फिट हुँदैन, यो तपाईहरुले बुझ्नुपर्छ। उनीहरूको विकास यहाँ काम लाग्दैन। किन लाग्दैन भनेदेखिलाई एमबिडिडीले त्रिवेणीको तेर्सो बाटो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसँग सरसल्लाह नगरी बनाउँदाखेरि कोर्टमा केस लाग्दाखेरि हाइकोर्टले भर्डिक्ट दिएको छ, स्टेटले पनि डाइरेक्ट जिटिएको सरसल्लाह बिना यहाँ विकासको कार्य गर्न पाउँदैन। किनभनेदेखिलाई यहाँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एउटा अटोनोमस बडी हो, यहाँको विकासको जिम्मा जिटिए को हो। यहाँको लोकल भनेको यही जग्गामा जन्मिएको भन्नु खोजेको, गोर्खा मात्र भएर हुँदैन, त्यो गोर्खा पनि डाउटफुल छ। अब हामीले अहिलेको क्यान्डिडेटको बायोग्राफी हेर्दाखेरि त फेरि एडप्टेड भन्छ, एडप्ट भएपछि त जसले एडप्ट गर्यो उसकै जात हुन्छ, र एडप्ट गरेको जात गयो भनेदेखिलाई अग्रवाल हो, राजु अग्रवाल हो, राजु बिष्ट होइन। यो कुरो राम्ररी याद गर्नुहोस्। र अझ धेरै छ जान्नु, उसको छोरी छ, अब छोरीले नेपाली बोल्नु जान्दछ कि जान्दैन त्यो देख्नु अलग्गै छ। नाम मात्रै राजु बिष्ट, दिल्लीमा बसेर नेपाली बोल्नु नजाने स्वास्थी, नेपाली नबुझ्ने नानी छ भने त त्यो गोर्खा कसरी हो? हाम्रो समस्या कसरी बुझ्ला? धेरैवटा कुरोहरू छ त्यहाँ हेर्नुपर्ने, बुझ्नुपर्ने, र तपाईँहरूले बुझेर सचेत भएर जहिले पनि भेट्नु सक्ने। अमर सर चिन्नुहुन्छ कि भर्खर भर्खर कहाँबाट सुनेको राजु बिष्ट चिन्नुहुन्छ, त्यो तपाईँहरूको माथि छ।
हाम्रो अरुण विश्वासज्यूले मलाई पनि फोन गरेर, मिस्टर राई, You are being called by the Honorable CM, please come to Calcutta. म पनि गएँ। अब मलाई थाहा थिएन के को लागि, तर सायद यसकै लागि रहेछ। र अब हामीले पनि धेरै डिस्कस गऱ्यौँ यो इस्युमा, हामीले धेरै कुछ बुझ्यौँ, सोच्यौँ, यसमा के अप्ठ्यारो छ यो अरेन्जमेन्टमा। हामीले टेक्निकल कुराहरू पनि सोच्यौँ, जसमा कि यो चार पार्लियामेन्ट्री दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा सातवटा असेम्ब्ली सेगमेन्ट्स छ, तिनवटा दार्जिलिङमा र चारवटा चाहिँ प्लेन्समा। हामीले यो पनि सोच्यौँ, नम्बर अफ भोटर्स, मतदाता कति कति छ। हामीले के देख्यौँ भने हाम्रो तिनवटा असेम्ब्ली कन्स्टिट्युएन्सीमा 6 लाख प्लस र प्लेन्समा चारवटा असेम्ब्ली कन्स्टिट्युएन्सीमा 11 लाख। अब यसलाई हामीले सिम्बलमा रिलेट गर्यौँ। अब हाम्रो पार्टी हो एउटा रेजिस्टर्ड तर नन रेकग्नाइज पार्टी, हाम्रो आफ्नै सिम्बल छैन। मलाई याद छ, तपाईँहरूले जब मलाई उठाउनु भयो, मलाई भोट दिनुभयो एमएलए को लागि, गोर्खा जनमुक्ति मोर्चाको आफ्नै इन्डिपेन्डेन्ट सिम्बल थिएन। इलेक्सन कमिसन रुल अनुसार एउटा नन रेकग्नाइज पार्टीले एउटा छान्नुपर्छ, उनीहरूले थुप्रै सिम्बल दिन्छ, एउटा छान्नुपर्छ, त्यसमा लड्नुपर्छ। यदि हामीले यो अरेन्जमेन्टमा आएको भए हाम्रो यहाँ तिनवटा कन्स्टिट्युएन्सीलाई हामीले एक्सप्लेन गर्नु सक्थ्यौँ होला, कन्भिन्स गर्नु सक्थ्यौँ, तर प्लेन्समा 11 लाख भोटर्सलाई यो गर्नु चाहिँ असम्भव थियो। त्यही कारण हामीले यो अरेन्जमेन्ट मानेको हो। यो एउटा तपाईँहरूले चाहिँ यो सब बुझ्नुपर्छ। र यो पालिको चुनावमा हाम्रो अरू कोहीसँग दुश्मनी छैन, हाम्रो दुश्मनी छ भारतीय जनता पार्टीसँग। किनभने हामीले 2009देखि नै हेर्दै आयौँ, हामीले बीजेपीलाई दुई टर्म बहुमत भोटले जिताएर पठायौँ। और सायद जसवन्त सिंहको टर्ममा अप्ठ्यारो थियो होला, किनभने बीजेपीको सरकार थिएन। तर हाम्रो एसएस आलुवालियाको टर्ममा एउटा सुविस्ता कुरै थियो, बीजेपी सरकार पावरमा थियो। हाम्रो नरेन्द्र मोदीज्यू सिलगढीमा आएर ठुल्ठुलो भाषण दियो, गोर्खाको सपना मेरा सपना भन्दै, र हामीलाई पुरा आशा भयो कि हाम्रो सुनाइ चाहिँ यो पालि चाहिँ हुने रहेछ भनेर। तर हामीले 5 वर्ष पर्ख्यौँ, 5 वर्ष बीजेपीले केही पनि गर्दैन। हामीले थुप्रै इस्युजहरू बीजेपीको अगाडि लग्यौँ, हाम्रो सांसदलाई थुप्रै इस्युजहरू बुझायौँ, यो चाहिँ तपाईँहरूले पार्लियामेन्टमा रेज गरिदिनुहोस् भनेर, तर उहाँले एक शब्द पनि बोलेन।